ल नमस्ते, अहिले चाहिँ म चाहिँ यो श्रम गर्ने ठाउँमा छु है। सम्पूर्ण मेरा फेसबुक मित्रहरूलाई श्रम गर्ने ठाउँमा छु र यहाँ चाहिँ के भनिरहेको छ भनेदेखि 550 भन्दा मान्छेको श्रम हुँदैन भनेको छ, तर मान्छेहरू कति टाढादेखि आउनुभएको छ, कति पीडित हुनुहुन्छ। हाम्रो नेपालमा यस्तो छ है। सम्पूर्णमा जति पनि मेरो फेसबुक साथीहरू हुनुहुन्छ होइन, हेर्नुहोस् कहाँदेखि आउनु भएको छ, कति दुखी हुनुहुन्छ होइन। अब मान्छेले कति टाढादेखि आउनु भएको छ, ल हेर्नुहोस् है। अब तर यतिजना मान्छे लाइनमा हुँदाहुँदै पनि हाम्रो नेपालमा चाहिँ अब श्रम अब लगभग लगभग रोकिदिइसक्नु भएको छ, भोलि आउनु भन्नुहुन्छ है उहाँहरूले। ल सबैलेलाई जानकारी होस् र यो भिडियो हाम्रो नेपाल सरकारले सम्म पुगोस् है यो भिडियो चाहिँ। र मैले ल हेर्नुहोस् है, यति धेरैजना मान्छे हुनुहुन्छ। ल हेर्नुहोस्, सम्पूर्णमा मैले जुम गरी गरिकन देखाएको छु। ल हेर्नुहोस्, यतिजना मान्छेमा अब लगभग बन्द भइसकेको अवस्था छ यहाँ चाहिँ। यतिजना मान्छे कति टाढादेखि आउनुभएको छ होला, कति टाढादेखि र कति पीडा भोगेर, कति मान्छे त बिरामी हो पनि अवस्थामा आउनु भएको छ। ल सम्पूर्णले यो भिडियो हेर्नुहोस् ल, कति मान्छे हुनुहुन्छ श्रममा। हामी आफै पनि 5-6 घन्टा त भइसक्यो लाइन बसेको र यस्तो छ नेपालको अवस्था। ल अब लगभग लगभग यहाँ टोकन बन्द भनेर चाहिँ अब धेरै छैन, लास्टमा हामी परेका छौँ र यस्तो छ नेपालको अवस्था। ल हेर्नुहोस् है। र यहाँ चाहिँ कतिपय चाहिँ भित्रभित्र अब अलिकति छिर्ने, पासपोर्टहरू लाने, बाहिर बस्ने दलालीहरू पनि धेरै हुनुहुन्छ है श्रम गर्ने ठाउँमा। ल हेर्नुहोस्, सम्पूर्ण यहाँ जसको शक्ति छ उसको भक्ति। ल हेर्नुहोस्, ल हेर्नुहोस्, सबै हेर्नुहोस् यहाँ बाहिर बाहिर यसरी घुसपेस। ल यस्तो छ नेपालको श्रमको अवस्था। सम्पूर्णमा जानकारी होस्। साथै अहिले म श्रम गर्ने ठाउँमा म आफू पनि बसिरहेको छु है। ल हेर्नुहोस्, यो चाहिँ नेपाल सरकारसम्म पनि पुगोस् क्या। हामी कतार, मलेसिया, दुबई अन्य मुलुकहरूमा जाने हामी कति पीडित छौँ, कहाँ छ हाम्रो घर, कहाँदेखि आएका छौँ। ल हेर्नुहोस्, यहाँ त अब उहाँले त के भन्दै हुनुहुन्छ अझ, कहाँदेखि आउनु भएको हो? उहाँदेखि आजै आउनुभएको? ल हेर्नुहोस्, अवस्था कस्तो नाजुक छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हामी नेपालीको अवस्था कस्तो छ, कति दुखी छौँ हेर्नुहोस् है। मलाई चाहिँ अब यो बस्दा बस्दा एकदम दिक्क लागेर पनि अझ उहाँ त बिरामी पनि हुनुहुन्छ है। तपाईँलाई के भएको अरे?
ढाड भाँचेको।
ढाड भाँचेको। कहाँदेखि आउनुभएको?
म धादिङदेखि।
धादिङदेखि। कुन देश जाँदै हुनुहुन्छ?
दुबई।
दुबई जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, यस्तो यस्तो अवस्थाको मान्छेहरू लाइन बसेर त्यही पनि उहाँहरूले काम हुँदैन भनेर काम बन्द गरिसकेको अवस्था छ। ल हेर्नुहोस्, यतिसम्मको लाचार, यो एकदम लाचार सरकार पनि हो नि त। ल हेर्नुहोस्, अब यहाँ लाइन बस्नु मात्रै छ तर हाम्रो काम हुँदैन भनिसकेको छ।
9 घन्टा भइसक्यो उभिएको।
ल हेर्नुहोस्, 9 घन्टा भयो उभिएको काम।
खाना पिना छैन, 9 घन्टा भइसक्यो।
ल हेर्नुहोस्, लाचारी सरकारको नतिजा देख्दाखेरि पनि ल हेर्नुहोस्, अब उहाँहरूको काम हुँदैन, फेरि चिन्ता नगर्नुहोस्, तपाईँहरूको काम पनि हुँदैन अब लगभग।
हुन्छ हुन्छ, भयो भने 2 वर्षको लागि ढुक्क हुन्छ।
होइन, अहिले यहाँ टोकन बन्द भइसक्यो भन्नुभएको छ है। अब तपाईँहरूले भ्याउनुहुन्छ भ्याउनुहुन्न त्यो थाहा छैन है।
हो र?
ल हेर्नुहोस्,
टोकन बन्द भयो भने टोकन आउँछ।
आज आउँदैन अरे भोलि आउँछ अरे, त्यो कुरो तपाईँहरूलाई पनि जानकारी होस् है। ल हेर्नुहोस्, यस्तो छ अवस्था।
धेरै राम्रो छ अवस्था भन्नु।
ल हेर्नुहोस्।
विष्णु सुनार ललितपुर।